छेपारो शुद्ध छ क्या त्यो उसमा।
जन्मेदेखि नै यस्तो त थिइन, let's go त्यो लिन नेक्स्ट सोको स्टिकर।
खत्रै करेन्ट चल्छ कस्तो।
सानो कुराले रमाउँदै निन्द्रा लाग्ने त्यो।
So hello, welcome back to my channel, is me Ashok. So चाहिँ न्यू न्यू ब्लग सुरुवात भइसक्यो। न्यू न्यू ब्लग सुरुवात खेल्नु त्यस्तो केही त छैन होइन, टक्क लगाएर न्यू न्यू ब्लग सुरुवात त्यही हो। अर्ली मर्निङ, अर्ली मर्निङ के यो मुखमा कहाँदेखि जुन्ने छ अर्ली मर्निङ भनी 10 बजे अर्ली मर्निङ भन्छ भने यस्तो छ। बिहान माछाहरूलाई दाना हालिदिन आएको थिएँ म। अब भ्लग स्टार्ट गर्दा फेरि दाना हालिदिउँ न त भनेको यहाँ दाना हालिदिएको छैन। हिजो हाल्दै थिएँ, हिजो माछा हेरेर बसेको बेला अनि त्यो बनाउने यहाँ ऊ आएर बनाएँ। हेर्नु सक्नुहुन्छ how it looks होइन, चेन्ज भइसकेको छ। यो सिमना यहाँ टाउको निकाल्छ, यसलाई आज भयो नुहाइदिनु पनि पर्ने हुन्छ। सिबु नानीलाई यो चेन्ज यस अब यत्तिकै सफा भयो भने चाहिँ राम्रो, अब फोहोर सोहोर भयो भने चाहिँ के भन्न सकिन्न होइन। अब यत्तिकै हुनु पऱ्यो होइन, यो चाहिँ सबले गर्नुपर्छ। मैले त बनाउने पो भन्दा होइन, अब यो चाहिँ हेर्न चाहिँ गाह्रो हुन्छ। प्लान्टहरू त्यस्तो अहिले राम्रो भएको छैन, एउटा एक्लै ऊ त्यो ठिक छ, अरू त त्यही हो। अब बिस्तारै हेरौँ कस्तो के हुन्छ होइन प्लान्टहरू। सो चाहिँ टक्क लाएर म चाहिँ भर्खर खाना खाएँ, आफूले खाएँ, अब सिमाना पनि खुवाउनु पऱ्यो। यो फेरि नुहाइदिने भन्ने सोच थियो आज मेरो, तर मैले यस्तो सोचेको किनभने अब हाम्रो तिहार आउँदैछ नि त, अनि तिहारमा हामीले कुकुर तिहार मनाउँछ, के के मनाउँछ नि त होइन, सेलिब्रेट गर्छ नि त। अनि त्यति बेला पनि फेरि एकचोटि नुहाइदिनै पर्छ। अनि कुकुरहरूलाई चाहिँ हामीले डेली बेसिसमा नुहाइदिनु हुँदैन, मन्थली नै नुहाउनु हुँदैन होइन। हामीले त्यस्तो कुकुरहरूलाई नुहाइदिनु हुन्न, किनभने कुकुरहरू मान्छे जस्तो हुँदैन, त्यो कारणले गर्दा त्यस्तो धेरै नुहाइदिनु हुँदैन क्या। नुहाइदियो भने भुत्लाहरू झर्ने के केहरू रोगहरू लाग्छ कुकुरलाई, त्यो कारणले गर्दा। अनि अब मैले आज नुहाइदिएँ भने अब कुकुर तिहार आउनु बेलासम्म यो फेरि फोहोर भइहाल्छ कि सिमना नि, किनभने यो फोहोरमा खेल्छ उ गर्छ, अनि फेरि ब्याक टु जस्तो छ त्यस्तै आउँछ कि, अहिले जस्तो छ त्यस्तै फोहोरी भएर आउँछ। अनि अहिले ननुहाइदिएर मैले अब कार्तिक भयो कुकुर तिहारको एक दिन अगाडि नुहाइदियो भने सिउनानी गुड देख्छ, कुकुर तिहारको दिन सेतो देख्छ, किनभने टिलिक्क टल्किन्छ नि त्यसमा, अनि त्यति बेला उ गर्दैन। सो गाइस चाहिँ सिउनामा पानी हालिसकेको छु, खाना पानी खाइसकेपछि होइन, ठ्याक्कै पानी चल्दो रहेछ यसले, ठ्याक्क त्यहाँ पल्छ, अनि पानीले तल आयो। त्यो चाहिँ पाल्ने यसले बनाएर त्यो त्यहाँ थियो, त्यो चिजहरू थियो, त्यो चलाइ चलाइ कडाकुडुक पारी पारी त्यसले निकालेको हो सिबु नानीले। अम्बाहरू सब चाहिँ अहिले चाहिँ कम भइसक्यो, सिधिसक्यो भन्दा नि हुन्छ होइन, किनभने यो अम्बाहरू चाहिँ एकैचोटि धेरै पाक्दो रहेछ, अनि मेसी उसमा अनि सकिँदो रहेछ एकैचोटि। त्यो चाहिँ नाली सफाएर हुन्छ हुन्छ। अरू चाहिँ दामी तरिकाले गइरहेछ। एउटा उयो भएछ यहाँ त कस्तो थुप्रिन्थ्यो नि त, अब यता जानु पाउँदैन यता पनि जानु पाउँदैन, अनि आफ्नो उसमा गइरहेछ मजाले। यहाँ फोहोर चाहिँ हुन दिनु भएन अब होइन, हामीले यहाँ फोहोर कन्ट्रोल गर्न सक्यो भने चाहिँ यो गुड देख्छ क्या। अब यसो गए चाहिँ अहिले चाहिँ सक के एकछिन त अहिले चाहिँ म नर्मल भइसक्यो। हेर्नु न त्यहाँ लिटल छेपारो शुद्ध छ क्या त्यो उसमा। रेजन त्यो सर्प देख्नुभयो कोबी? रेजन यहाँ आऊ, सर्प हेर्न यहाँ आउन।
खालि उठ्दै आएको छु, काटिहाल्छु।
काट्दैन काट्दैन, भाग्ने तुफान भाग्ने। अब ऊ हेर्न आउन।
फालिदिन्छु।
किन त्यसलाई केही गर्नु हुन्न, आफै जान्छ। ऊ बिउदी
के कहाँ हो त्यस्तो त्यस्तो बोकी
रेजनको फर्स्ट रियाक्सन। तिमीले फर्स्ट टाइम देखे?
सेकेन्ड।
सेकेन्ड टाइम होइन यहाँ ग यो अस्ति पनि देखाएको जस्तो लाग्यो मलाई।
म जान्नु उतै हेरिदिन्छ।
अस्ति यहाँ भिडियोमा देखाएको थिएँ मैले एकचोटि। क्रेजी होइन त।
ए आम्मामा आउँदैन।
म के अचम्म लाग्यो थाहा है, त्यो सर्प देख्यो भने अचम्म लागेन कि त्यो पाइपभित्र छिरेको थियो क्या, नजिक गयो भने सर्पलाई डिस्टर्ब हुन्छ, अनि पो ऊ डराउँछ अनि ऊ गर्न आउँछ नि त होइन। त्यो पाइपभित्र छिर्या देखेर चाहिँ अचम्म लाग्यो। अब यहाँदेखि चाहिँ उता गायब भइसकेको छ। यस्तो सर्प, यही सर्प हो कि अस्ति यहाँ देखेको थिएँ, त्यो चाहिँ भर्खरै यहाँदेखि गयो। यो लिटरली यो पाइपमा घुसेको थियो क्या, यहाँ पाइपमा यता जानु खोज्यो होला, अनि पाइपमा छिरेको रहेछ, अहिले गइसकेको छ। क्रेजी होइन त, क्रेजी यस्तो भइरहन्छ यहाँ होइन। यस्तो देखेर डराएर कामै छैन कि, हामीले सर्पलाई चलाएन भने उनीहरूले नि त्यहाँ हामीले चलाउनु हुँदैन।
सेभ भइहाल्छ नि। क्रेज के अचम्म लाग्यो त्यहाँ टाउको अब त्यो केही मानेर गयो होला, तर धन्न निस्किन सक्दो रहेछ, ब्याग आउन सक्दो रहेछ, नत्र त फसेर ऊ भइहाल्थ्यो नि होइन। आधी चाहिँ सो गाइस चाहिँ टक्क लाएर म चाहिँ भित्र बसेको थिएँ एकछिन, भ्लगको स्टार्टिङबाट चाहिँ एडिट गरेको छु, अरू अरू बेलुका गर्छु। अब थोरै पानी हाल्नु पऱ्यो प्लान्टहरूलाई, हिजो रोप्यो यस्तो हेरेको हल्का ड्राई ड्राई भइसक्यो थियो, त्यो सुक्खा भइसकेको छ माटो, फेरि एक बाल्टी पानी हाल्नु पर्ने, हल्का फर्स्ट फर्स्टमा हो क्या, केयर गर्नु पर्ने, पछि त पर्दैन। त्यही भएर अहिले पानी हालौँ है त। म चाहिँ पानी भरिसकेको छु, टक्क लाएर उता लगेर हाल्नलाई है। त्यहाँ पानी चार्नुपर्छ। यहाँ फेरि फोहोर भइसक्यो, हिजो सफा गरेको थिएँ मैले हल्का यो एरिया नि फोहोर त भइहाल्छ नि, सफा गरिरहनु पऱ्यो होइन। यसरी यसरी हाल्नुपर्छ होइन। योगा चाहिँ टक्क लाएर मैले चाहिँ पानी ल्याइसकेको छु, चारिसकेको छु भनौँ, टक्क लाएर अरू गुड भइसकेको छ, पानी जस गइसकेको छ होइन प्लान्टहरूमा। अघि कस्तो थियो, अहिले हल्का भयो भने पानी भयो, पानी छुनुपर्छ नि, भर्खर भर्खर रोपेछ अनि घाम धेरै लाग्यो भएर प्लान्टको पातहरू सब ढल्यो कि। त्यो मजाले ऊ भएन नि त ठाउँमा, नयाँ ठाउँमा त जे हो यिनीहरूलाई पछि तर मजाले बस्यो भने त भइहाल्छ, टाइम लाग्छ। सो गाइस चाहिँ टक्क लाएर म चाहिँ अब जाँदैछु। हेर्नु यहाँ शिवरानी यहाँ बसेछ, के गरेर सधैँ बिहान त्यसो भयो खाइसक्यो, घरमै छिर खाएपछि त। अनि शिवु फेरि एज अ डगहरूले चाहिँ आफ्नो खानाहरूलाई प्रोटेक्ट गर्नु खोज्छ होइन, त्यति बेला चाहिँ टोक्नु खोज्छ क्या, ऊ प्रोटेक्ट गर्दा आफ्नो खानालाई होइन। टक्क लाएर अब बाइक कसले स्टार्ट गर्ने, बाइक चाहिँ भोलितिर सर्भिस गर्नु छ, 1000 किलोमिटर कुदेपछि सर्भिस गर्ने भनेको 1000 प्लस भइसकेको छ, त्यही कारणले हो 1000 प्लस भने 150 कति भयो। अनि हामीले यसको माइलेज पनि चेक गर्ने भनेको थिएँ मैले होइन, म हजुरलाई अस्तिको भ्लगमा भनेको थिएँ, त्यो भिडियो हेर्नु भएको छ कि छैन कतिजनालाई होइन। अब मेरो आजभोलि भ्युज आउँदैन, तर मलाई त्यस्तो छैन, किनभने जति हो भने म हाल्छु वान डे फर स्योर भनेर बस्ने हो। आजै हुने भए त होइन, अस्ति नै भइसक्थ्यो नि होइन, त्यही भएर टक्क लाएर भर्खर 70 किलोमिटर कुदेछ, ठ्याक्क 100मा हामीले यसको उ गर्नुपर्छ, 30 किलोमिटर पछि टक्क लाएर हामीले यसको माइलेज चेक गर्नुपर्ने हुन्छ है। यहाँ यति कम देखाएको छ, यति कम त नहुनु पर्ने हो है। अहिले चलाउँदा फेरि आइहाल्छ। 70 किलोमिटर भनेपछि अलमोस्ट 1 लिटर प्लस सकिनु पर्ने हो, किनभने 40को माइलेज दिन्छ भने होइन, मानव 40को माइलेज दिइरहेछ भने नि अब त 10 किलोमिटरमा 2 लिटर पेट्रोल सकिनु अबको 10 किलोमिटरमा 80 हुन्छ, 80 भएपछि 2 लिटर पेट्रोल सकिनु पर्ने हो। अब यहाँ अहिले लाइन देखाएको छैन, यहाँ चाहिँ त्यो ठुलो लाइन छ नि यसको, यो भनेको चाहिँ 3 लिटरको हुन्छ होइन, एउटा 3 लिटरको हुन्छ, 3 लिटरको यो एउटा लाइन हुन्छ, अनि चाहिँ एक एक लिटरको हुन्छ। यसमा टोटल तेल जाने भनेको चाहिँ 10 लिटर जान्छ, तर यहाँ मिटरमा देखाउने, यहाँ हामीलाई यहाँ मिटरमा माथि यो माथि देखाउने तेल भनेको चाहिँ 8 लिटर जति हुन्छ होइन। अनि ओभरअल 2 लिटर चाहिँ रिजर्भमा बसेको हुन्छ, रिजर्भमा चलाउनु हुन्न, आफै जान्छ यो बाइकको, त्यो कारणले गर्दा। हेर्नु अहिलेको अहिले यहाँ माथि बढिसकेको छ, मैले केही गरेको चाहिँ छैन। हेरौँ माइलेज कतिको दिइरहेको रहेछ भनेर हामीले अब पछिको भिडियोहरूमा चेक गर्नुपर्ने हुन्छ। सो त्यही हो गाइस, म चाहिँ अब जान्छु। सो हजुरलाई बेलुकातिर भेट्छु, बाई बाई गाइस। अब त्यही हो, बेलुकातिर भेटौँ, bye bye bye.
A few hours later.
So guys चाहिँ टक्क म घर आइसकेँ, घर आएर नि टाइम चाहिँ अहिले 7 बज्न आँटिसकेको छ होइन। मेरो चाहिँ आजभोलि टाउकोमा अलिकति प्रेसर परिरहेको किन होइन, मलाई थाहा भएन। अनि यहाँ म चाहिँ आज हल्का जङ्क फुड खाएँ भनौँ होइन, जङ्क फुड खत्रै कोरियन चाउचाउ कस्तो क्रेभिङ भयो कि, कोरियन चाउचाउ अनि प्लस मेरो त्यो डाइट भइहाल्यो, यति खानु पऱ्यो आज हो। अनि यो म चाहिँ अब होइन यो जङ्क फुड खानु छोड्न चाहिँ टक्क तिहारपछि छोड्छु, किनभने तिहारमा पनि खाइरहेको हुन्छु चिल्लो चिल्लो, अनि त्यो कारणले गर्दा तिहारपछि ट्राई गर्ने छोड्ने होइन, धेरै जस्तो टक्क लाएर। सो अब म यति खान्छु अनि भेट्छु त। सो चाहिँ टक्क लाएर म चाहिँ यो खाइसकेको छु। यस्तो त खानु त नहुनु पर्ने, तर कहिलेकाहीँ क्रेभिङ नै हुँदो रहेछ कि। अघि आउँदै थियो बाटोमा अनि क्रेभिङ भइरहेको थियो, अनि आज खाइहाल्यो त होइन, किन उ गर्नु लाग्यो, अनि त्यो भएर खाइहालेँ। अब एकछिन यो माथि छर्ने, यहाँ माथि छ, यहाँ चाहिँ पिस छ कि। अनि तल हल्का उता किचनमा बस्यो भने लाइटै लाइट आउँछ होइन, लाइट राम्रोसँग आउँदैन, अनि अर्कै देख्छ। माथि खाली रहेछ माथि है होइन, टक्क खाएँ, यहाँ राखेँ एकछिन, एकछिन बस्छु यत्तिकै, अनि त्यसपछि तल जान्छु। टाउको दुखिरहेको अति।
खानु त नहुनु पर्ने हो, तर त्यही नि मेरो चाहिँ के भइरहेको छ भने मेरो इन्डोरेन्स हुन्छ नि हल्का हात पुस गर्नु खोज्दाखेरि चाहिँ टाउको अति दुख्ने, त्यो कसैले दाबे जस्तो हुने, यसरी त्यो दिमागलाई क्या गिदीलाई यसरी यादले हुन्छ नि फुच फुच हुच हुच पारे जस्तो हुन्छ। अनि म केही गर्नै सक्दैन कि त्यो भयो भने गाह्रो पार्छ, च्याप्छ होइन, हुई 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 पार्छ कि, त्यस्तो भइरहेको थियो। अनि त्यो कारणले गर्दा आज मैले मजाले मजाले गर्दै गर्न भन्दा नि हुन्छ होइन। अनि त्यही हो, अब चाहिँ एकछिन रेस्ट गर्छु अनि हजुरलाई भेट्छु है त गाइस, बाई बाई।